अहिले पछिल्लो निर्णयले नेपाल सरकारका सबै कार्यालयहरू, सरकारी कार्यालयहरू चाहिँ 9 बजेबाट सञ्चालन हुने र 5 बजेसम्म जाने, हप्तामा 5 दिन सञ्चालन हुने। अब बिदाका दिन 2 दिन, तपाईँको लगातार 2 दिनसम्म बिदा हुँदा सेवाग्राहीलाई अप्ठ्यारो पर्छ कि भन्ने अवस्था पनि चाहिँ आउन सक्छ, त्यसलाई पनि म्यानेज गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि आईतबार पनि सेवा दिन तपाईँ तयार हुनुहुन्छ?
हामी त दिन सक्छौँ।
के छ, कर्मचारीहरू आउनु हुँदो रहेछ नि?
आउनुहुन्छ सबैजना, 8:30 9 बजेभन्दा अगाडि नै आउनुहुन्छ, 8:30 बजे।
ए, भेट्नुभयो है हजुरले?
हजुर।
आज कति बजे आइपुग्नुभयो खासमा?
आज म त भर्खरै हो आएको, आउँछ 9:30।
यो 9:30तिर आइपुग्नुभयो, ठिक छ। तपाईँ कति बजे आउनुभयो खासमा?
हामी त यहाँ मोटामोटी 8:50मा आइपुग्छौँ यहाँ र हाम्रो ठ्याक्कै 9 बजे चाहिँ राष्ट्रिय गान सुरु हुन्छ। राष्ट्रिय गान सुरु भएपछि हामी नियमित अफिसको काममा जोडिनेछौँ। हामी त समयमा आएका छौँ, तर सेवाग्राहीहरू चाहिँ अलि सेवाग्राहीको चाप चाहिँ त्यति धेरै देखाएको छैन।
सेवाग्राहीको चाप चाहिँ कतिको छ? नमस्कार, म अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आइपुगेको छु। सरकारले केही दिन अगाडि कार्यालय समय 9 बजेदेखि 5 बजेसम्म कायम गर्ने भनेको छ। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अहिले बिहानको 9 बजेर 21 मिनट गएको छ। मैले यो स्क्रिनमा देखाइरहेको छु। म अहिले 9 बजेर 21 मिनटमा यो जिल्ला प्रशासन कार्यालयमा उपस्थित भइरहँदा यो जिल्ला प्रशासन कार्यालय काठमाडौँमा कसरी सेवा प्रवाह भइरहेको छ, कर्मचारी आउने क्रम जारी छ, कसरी उपस्थित भइरहेका छन् र त्यसका अलावा सेवाग्राहीको उपस्थिति बिहान 9 बजेबाट कस्तो हुन्छ, म तपाईँलाई यहाँ आउनुभएका सेवाग्राही र यहाँका कर्मचारीसँग म कुराकानी गर्ने प्रयास गर्नेछु। आउनुहोस्। हजुरको नाम भनिदिनुहोस् न।
रचिता देउला, किर्तिपुर।
कहाँ हो हजुरको घर? कति बेला आउनुभयो तपाईँ?
8:30मा।
पहिला 10 बजेदेखि कार्यालय समय हुन्थ्यो, अब 9 बजेदेखि भनेको छ क्यारे। के छ, कर्मचारीहरू आउनु हुँदो रहेछ नि?
आउनुहुन्छ सबैजना, 8:30 9 बजेभन्दा अगाडि नै आउनुहुन्छ, 8:30 बजे।
ए, भेट्नुभयो है हजुरले?
हजुर।
अनि के कामका लागि आउनुभयो?
म त यहीँ काम गर्नलाई आएको हो, यहीँको स्टाफ हो।
ए, कहिलेदेखि हजुर काम?
म धेरै भएको छैन, 2-3 दिन भयो।
यो सरकारको निर्णय छ नि, जुन 9 बजेदेखि साँझ 5 बजेसम्म कार्यालय समय तोकेको छ, यो निर्णयलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
ठिकै छ, 2 दिन।
राम्रो छ?
हजुर, सबै टाइममै भएर।
दुई दिन आइतबार बिदा पनि थप्यो क्यारे।
हजुर, ठिकै
यो निर्णय तपाईँलाई ठिक लाग्छ कि लाग्दैन?
ठिकै छ।
ठिक छ?
हजुर, ठिक छ,
के भन्नुहुन्छ सरकारले?
राम्रै गर्नुभएको छ अहिलेसम्म त।
सर नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो रेवत बहादुर भुजेल हो।
आज कति बजे आइपुग्नुभयो खासमा?
आज म त भर्खरै हो आएको, आउँछ 9:30।
यो 9:30तिर आइपुग्नुभयो, ठिक छ। अब भर्खरै मात्रै 3 दिन अगाडि मात्रै हो सरकारले 9 बजेदेखि 5 बजेसम्म कार्यालय समय तोकेको छ।
हजुर,
यो निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
म त यसलाई एकदमै राम्रो नै लाग्छ मलाई चाहिँ होइन।
हजुर,
अब जस मान्छेहरूले सबैले चाहिँ नि अब भनेको टाइममा सेवा पाएका छन् होइन जस्तो लाग्छ है मलाई चाहिँ, मेरो व्यक्तिगत हिसाबले।
तपाईँहरू चाहिँ समयमा आउनुहुन्छ, सेवाग्राही चाहिँ कतिको आउनुहुन्छ बिहान?
बिहान हिजोबाट त्यति थाहा रहन्छ, हिजोबाट अलिअलि मान्छेलाई थाहा हुन थाल्यो नि, आज त निकै आउनु थाल्नु भएको छ।
हजुर, तपाईँलाई चाहिँ यो 9 बजे कार्यालय समयभित्र आइपुग्न कतिको सहज अप्ठ्यारो के छ?
एकदमै सहज भएको छ मलाई, त्यस्तो गाह्रो चाहिँ भएको छैन होइन। घरबाट आउँदा पनि अरू बेलाको भन्दा बाटोमा पनि खासै त्यस्तो जामसाम पनि त्यस्तो लागेन। अब हुन त भर्खरै सुरु भएको छ, त्यस्तो जाम पनि लागेको छैन। मलाई त एकदम राम्रो लागेको छ।
यो सरकारको निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, के भन्नुहुन्छ सरकारलाई?
अब यसलाई त कस्तो लिने, अब एकदमै राम्रो पोजिटिभै लाग्छ मेरो लागि चाहिँ।
हुन त योभन्दा अगाडिको सरकारले पनि कुनै बेला यस्तै नियम ल्याएकै हो, तर धेरै बेर टिक्न सकेन। अहिले पनि यो सरकारले फेरि निर्णय गरेको छ, 2-3 दिन भएको छ। यो कार्यान्वयन होला त लामै समयसम्म जान्छ होला?
यो बिस्तारै बिस्तारै कार्यान्वयन होला जस्तो लाग्छ, लामो समयसम्म जाला जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि तपाईँको अब मान्छेलाई अलि नगरुन्जेलसम्म मात्रै हो होइन, सुरु सुरुमा सबैलाई अलिक असहज हुन्छ, गर्दै गइसकेपछि एकदमै सहज हुँदै जान्छ होइन, बानी हुँदै जान्छ। मान्छेहरूलाई त्यो बानी हुन अलिकति गाह्रो हुन्छ, पहिले सुरु सुरुमा अलिकति विरोध पनि आउला होइन, तर बानी भइसकेपछि राम्रै हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। सर नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्कार सर, म जयराम गुनी।
सरकारले 9 बजेदेखि नै कार्यालय समय तोकिराखेको छ, तपाईँ कति बजे आउनुभयो खास?
हामी त यहाँ मोटामोटी 8:50मा आइपुग्छौँ यहाँ र हाम्रो ठ्याक्कै 9 बजे चाहिँ राष्ट्रिय गान सुरु हुन्छ। राष्ट्रिय गान सुरु भएपछि हामी नियमित अफिसको काममा जोडिनेछौँ। हामी त समयमा आएका छौँ, तर सेवाग्राहीहरू चाहिँ अलि सेवाग्राहीको चाप चाहिँ त्यति धेरै देखाएको छैन, त्यति धेरै त्यही होला सायद, अब भर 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 होला, यो सुरुवाती चरण भएर होला, सेवाग्राहीहरू त्यति धेरै देखाएको छैन।
सेवाग्राहीको चाप चाहिँ कतिको छ? बानी नपरे पनि होला।
आज तेस्रो दिन भयो, पहिलो र दोस्रो दिन चाहिँ अलिकति हो कि जस्तो थियो, आज मौसमले पनि साथ देखाएन, त्यही भएर अलिक कमै देखिरहेको छौँ।
तपाईँलाई चाहिँ यो समयमा आउन कतिको सहज अप्ठ्यारो के छ?
होइन, यसलाई अप्ठ्यारो मान्नु भएन, नीति नियमलाई त फलो गर्नै पऱ्यो, त्यसो धेरै अप्ठ्यारो भन्ने छैन, ठिकै छ।
हुन त योभन्दा अघिल्लो सरकारले पनि जस्तै नियम ल्याएकै थिए, कार्यान्वयनमा केही समय आयो, पछि त्यो टिक्न सकेन, भलै त्यो कार्यान्वयनमा आएन, फेरि यो सरकारले यो निर्णय गरेको छ। यो निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
ठिक छ, अब नीति नियम भनेको चाहिँ फलो गर्ने हो, कार्यान्वयन गर्ने हो, त्यसलाई चाहिँ अब सरकारले गरेको निर्णयलाई हामीले नमान्ने भन्ने विषय हुँदैन, मान्नुपर्छ, यसलाई पूर्ण रूपमा चाहिँ फलो गर्नुपर्छ। ठिक छ, राम्रो छ।
नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मिना श्रेष्ठ।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा केमा कार्यरत हुनुहुन्छ हजुर?
म यहाँ एनआइडीको फर्म भर्ने, फर्महरू टिकटहरू वितरण गर्ने हो।
हजुर, आज कति बेला आइपुग्नु भयो हजुर? कति बजी आइपुग्नु?
यहाँ 8:35 आइपुगेको थियो।
ए, भनेपछि आधी घन्टा अगाडि आउनुभयो तपाईँ। सेवाग्राही चाहिँ आउनुभयो कि नै तपाईँ चाहिँ आउनुभयो?
सेवा गराई टिकट लिने चाहिँ आउनुभएको थियो।
यो सरकारको निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
सरकारको निर्णयलाई ठिकै छ। अब सेवाग्राहीलाई अब सहज गर्नुको लागि गर्नुभयो हो। अब सेवाग्राहीलाई आउनेहरूलाई सहज हुन्छ भने ठिकै छ, हामीलाई त केही छैन, काम गर्ने हो होइन।
तपाईँलाई चाहिँ कतिको सहज अप्ठ्यारो छ?
अब नीति नियमअनुसार फलो गर्नु परिहाल्छ, ठिकै छ। हामीलाई त जहिले पनि आउँदाखेरि अफिस टाइममै आउने हो, ठिकै छ हामीलाई।
श्री साहब नमस्कार।
नमस्कार। हजुर
अब सरकारले 3 दिन अगाडि 5 बजेसम्म बिहान 9 बजेदेखि कार्यालय समय तोकिदियो, यो निर्णयलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर। यो अहिले जुन यो इन्धनको क्राइसिस, पेट्रोलियम क्राइसिस आयो, प्राइस हाइक, मूल्य वृद्धि, विश्वव्यापी मूल्य वृद्धि जुन असर परेको छ एकातिर, त्यसलाई पनि मध्यनजर गरेर अनि नेपाल सरकारले अब यो मितव्ययिता अपनाउने सिलसिलामा हप्तामा 2 दिन बिदा दिने गरी र कार्यालय समय 9 बजेबाट 5 बजेसम्म जुन लागू गरेको छ त्यसलाई हामी सहर्ष स्वीकार गर्नुपर्ने हुन्छ हामीले। पहिलो कुरा त। अर्को कुरा तपाईँले यो हामीले कसरी लिएका छौँ भन्नुपर्ने विषय पनि मलाई किन लाग्दैन भने नेपाल सरकारले गरेका जुनसुकै निर्णयहरू पनि कार्यान्वयन गर्ने कर्मचारी संयन्त्र हो। त्यो कर्मचारी संयन्त्र, निजामती सेवा, सार्वजनिक प्रशासन, यो सार्वजनिक क्षेत्रहरूले नेपाल सरकारका निर्णयहरू बमोजिम काम कारबाहीहरू गर्नुपर्ने हुनाले यो हाम्रो लागि त एकदमै यो निर्णय तत्काल कार्यान्वयन गर्नुपर्ने विकल्प बाहेक हामीसँग अर्को विकल्प रहँदैन।
तपाईँलाई चाहिँ सहज अप्ठ्यारो कतिको छ भन्नुहोस् न।
होइन, सहज त म तपाईँलाई त्यतैतिर लान खोजिराखेका थिएँ। यो अफिस त हामी जहिले पनि योभन्दा अगाडि पनि 8:30 9 बजे त हामी जहिले पनि यहाँ रेडी हुने गर्थ्यौँ। अनि बेलुका पनि हाम्रो अफिस, यो अफिस चाहिँ 6 बजे, 7 बजे, 8 बजेसम्म पनि यो खुला रहने अफिस हो। त्यो हिसाबले हामीलाई त यो निर्णय त्यति धेरै यो निर्णयले कुनै फरक पनि पार्दैन। हाम्रो सेवा प्रवाहको मोडेल हामी अहिले अब सबै कर्मचारीहरू 9 बजे आउनुहुन्न थियो होला, तर अहिले त त्यो योभन्दा अगावै केही कोर अफ the core फङ्सनहरू, हाम्रा अड्डाका कामहरू, काम कारबाहीहरू, सुरक्षासँग सम्बन्धित विषयहरू लगायतका कुराहरूमा हामी 8:30, म आफै पनि हरेक दिन यहाँ 9 बजे त सधैँ आइराखेकै थिएँ। यो विगत 6-7 महिनादेखि 9 बजे, 8:45 बजे म आएकै हुन्थेँ यहाँ।
योभन्दा पहिला पनि 9 बजे आउनुहुन्थ्यो हजुर,
त्यो हिसाबले अब तपाईँले यसको लागि त के थियो भने हाम्रो अफिस असाध्यै चुनौतीपूर्ण अवस्थामा पनि थियो। यसलाई हामीले खरानीबाट आज यो अवस्थासम्म ल्याइ पुर्याउँदा धेरै ठुलो सङ्घर्ष पनि गऱ्यौँ, मेहनत गऱ्यौँ होइन। गर्दै जाँदा हामी दिनको 18 घन्टा खट्यौँ। त्यो अवस्थाबाट हामीले आजको अवस्थामा ल्यायौँ, जुन तपाईँले भिजुअलाइज पनि गर्नुभयो जस्तो लाग्छ मलाई। अहिले पछिल्लो निर्णयले नेपाल सरकारका सबै कार्यालयहरू, सरकारी कार्यालयहरू चाहिँ 9 बजेबाट सञ्चालन हुने र 5 बजेसम्म जाने, हप्तामा 5 दिन सञ्चालन हुने। अब बिदाका दिन 2 दिन, तपाईँको लगातार 2 दिनसम्म बिदा हुँदा सेवाग्राहीलाई अप्ठ्यारो पर्छ कि भन्ने अवस्था पनि चाहिँ आउन सक्छ, त्यसलाई पनि म्यानेज गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
भनेपछि आईतबार पनि सेवा दिन तपाईँ तयार हुनुहुन्छ।
हामी त दिन सक्छौँ, त्यो पनि सक्छौँ हामीले, होइन? किन यो अफिस त मैले फेरि पनि भने तपाईँलाई, यो जिल्ला प्रशासन कार्यालय भनेको सेक्युरिटी संवेदनशीलता, सुरक्षा संवेदनशीलता, शान्ति सुरक्षा अनि कानुनको शासन, rule of law, law and अर्डरका कुरा गर्नुहोस्, होइन? कहीँ कतै केही घटनाहरू घट्यो, मानिसहरू पक्राउ गर्नुपर्ने, म्याथप गर्नुपर्ने लगायतका कुराहरू गर्नुपर्ने हुनाले यो 24 घन्टे कार्यालय हो।
अब यो जिल्ला प्रशासन कार्यालय काठमाडौँ भने चाहिँ कस्तो हो भन्दा जेनजी आन्दोलन भयो, सबैभन्दा दोष थोपार्ने काम यो सिडियो माथि नै भयो, कारबाहीको डन्डा पनि चलाइयो, पक्राउ गरियो, साँझ छुटाइयो, होइन?
हो, जिल्ला प्रशासन कार्यालय हो।
अहिले तपाईँ त्यसपछि तपाईँ आउनु भएको छ, तपाईँलाई चाहिँ अप्ठ्यारो लागेन कहीँ कतै?
होइन, यस्तो छ, अब म पक्कै पनि तपाईँले भने जस्तो चुनौतीपूर्ण समयमा म त्यतापट्टिको पाटो चाहिँ म त्यो प्रवेश गर्न चाहन्न। अब अहिले यो जेनजी आन्दोलनपछि त्यसपछि म आइपुगेँ, त्यो अवस्थामा वास्तवमा तपाईँले भनेको यो जब चाहिँ अत्यन्तै चुनौतीपूर्ण थियो। एकदम एक ढङ्गले भन्दा सबै काठमाडौँ बलेको अवस्था थियो र त्यसपछि क्रमशः यो शान्त हुँदै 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 यसलाई हामीले भन्ने गरेको कुरा म आज तपाईँको मिडिया मार्फत पनि दोहोऱ्याउँछु। हाम्रो कामको म्यान्डेट फ्रेमवर्क हामीले कसरी प्रायोरिटाइज गरेका थियौँ भन्दा ब्याक टु नर्मल, यो सिचुएसनलाई ब्याक टु नर्मलमा ल्याउनु पर्नेछ, ब्याक टु स्टेबिलिटी स्थायित्वतर्फ, ब्याक टु सोसाइटल अर्डर, होइन, सामाजिक हिसाबले एउटा अर्डरमा ल्याउनु पर्ने देखिएको थियो, अनि back to rule of law, अनि त्यसपछि गएर ब्याक टु तपाईँको ल एन्ड अर्डर, होइन, त्यसलाई कायम गर्दै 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 सुरक्षाको प्रत्याभूति दिँदै अनि back to the form, back to the position हुँदै अनि कहाँ लानुपर्ने थियो भन्दा हामीले फ्रन्ट टु the election भनेको निर्वाचनभन्दा निर्वाचनको भोलिपल्टको दिनसम्म लाने गरी त्यो अनुसारको सुरक्षा रणनीति बनाएर हामी अगाडि बढ्यौँ र आजको दिनसम्म पुग्यौँ। तपाईँले भन्न खोजेको कुरालाई मैले कहाँनिर जोड्न चाहन्छु भने स्थिति अत्यन्तै चुनौतीपूर्ण थियो त्यो बेला, हामीले स्वीकार्नुपर्छ। हरेक दिन जसो त्यो खालका अनि सँगसँगै फेरि जेनजी आन्दोलनको क्रममा घाइते भएकाहरूको, अङ्गभङ्ग भएकाहरूको उहाँहरूको राहत क्षतिपूर्तिका विषयहरू अनि घर घरमा उहाँहरूको परिचय पत्र र सुविधाहरू सरकारले निर्णय गरे बमोजिम पुर्याउने काम पनि हामीले फेरि सँगै गऱ्यौँ।
तपाईँको यो सिडियो अफिस रोजाइ हो कि बाध्यता हो?
त्यो भन्न खोजेको तपाईँको प्रश्न
तपाईँको यहाँ कार्यालयमा आउनु चाहिँ तपाईँको रहर थियो कि बाध्यता थियो, स्वाभाविक थियो?
होइन, त्यो भन्न मिल्दैन। त्यो चाहिँ मेरो जिम्मेवारी हो र मेरो लागि चाहिँ सरकारले, नेपाल सरकारले तपाईँ सक्षम हुनुहुन्छ यो पदको लागि भनेर दिएको एउटा अवसर पनि हो। हामी त जहाँ खटाए पनि त्यो आफ्नो जिम्मेवारी पुरा गर्नलाई हरदम तयार हुन्छौँ, त्यो हिसाबले हेर्नुपर्ने हुन्छ।
अब यति कुरा गरिसकेपछि अन्त्यमा एउटा कुरा जोड्छु, म सकाइहाल्छु। जसरी यो गोली कसले हान्न आदेश दियो भन्ने यो बहस जहिले पनि हुन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो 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 प्रश्नतिर हामी नजाउँ अब। होइन, त्यसलाई त म के भन्छु भने
सिडिओले आदेश दिएको कि गृहमन्त्रीले दिएको कि प्रधानमन्त्रीले दिएको कि त्यहाँको प्रहरी कमान्डरले दिएको कि त्यति बेलाको के लाग्छ तपाईँलाई भन्नुहोस्, कसले दिन्छ भन्नुहोस् न, तपाईँलाई थाहा छ यो कुरा।
अब तपाईँलाई मैले यसलाई अत्यन्तै संयमतापूर्वक बोल्नुपर्ने हुन्छ, किन भन्दा यो अत्यन्त गम्भीर विषय सोध्नुभयो तपाईँले प्रश्न। यसको लागि त तत्कालीन सरकारले, यसभन्दा अगाडिको नेपाल सरकारले, होइन म भन्दैछु
फङ्सन त एउटै होला, त्यति बेला हुने फङ्सन र अहिले हुने फङ्सन त एउटै नै होला प्रोसेस।
त्यसलाई म तपाईँलाई अझै फेरि कतातिर लान्छु भन्दा यसभन्दा अगाडिको सरकारले, नेपाल सरकारले गठन गरेको त्यत्रो ठुलो महत्त्वपूर्ण आयोगले दिएको सुझावहरू र सिफारिस खण्डमा जे भनिएको छ त्यसलाई अक्षरशः मैले पनि ए विषय यो रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। त्यही कुरालाई अध्ययन गर्नुहोला, म यति मात्रै भन्न चाहन्छु।
भनेपछि आदेश चाहिँ सिडिओले दिएको होइन?
होइन, आयोगले जे बोल्यो, आयोगले दिएको रिपोर्टलाई मैले पनि सम्मान गर्नुपर्ने हुन्छ। आयोगले दिएको रिपोर्टलाई अहिलेको सरकारले कार्यान्वयनको चरणमा लगिरहेको छ भनेपछि म त्योभन्दा बाहिर गएर बोल्न मिल्ने अवस्था रहँदैन।
अब यति भइसके पछाडि अब आन्दोलन त भइ नै रहन्छन्, अब तपाईँले त्यो व्यवस्थित बनाउनु पर्नेछ, एकदमै शान्त बनाउनु पर्नेछ, यसका लागि अब के गर्नुहुन्छ?
होइन, त्यो यस्तो छ, होइन, त्यसको लागि हामी, होइन, त्यसको लागि तपाईँले देख्नुहुन्छ स्थिति त्यो भयावह अवस्थाबाट आजसम्म आइपुग्दा कति सुधार भएको छ।
घर घरमा सुरक्षाको प्रत्याभूति, काठमाडौँ सुरक्षित छ भनेर नेपालभरि सुरक्षाको म्यासेज दिने काम पनि काठमाडौँले गरिरहेको छ। काठमाडौँ जिल्ला प्रशासन र यहाँको जिल्लाको समग्र जिल्ला सुरक्षा समितिले अहोरात्र खटिरहेको छ। तपाईँ विभिन्न खालका प्रदर्शनहरू, सभा, जुलुसहरूदेखि लिएर तिनीहरूको व्यवस्थापन अनि सम्भावित झडपहरूको त्यसलाई नियन्त्रण गर्ने कार्यहरू लगायतका कामहरू त हाम्रो 24 घन्टे ड्युटीभित्र परिरहने विषय हुन्। आज पनि कहीँ कतै कसैको कहीँ न कहीँ यसो निस्कने सम्भावनाहरू रहन सक्छ। त्यसको लागि त हामी 24 घन्टा एलर्टमा छौँ। र यसको आशय के हो भने कोही कसैले प्रदर्शन गर्दा म अनुरोध पनि गर्न चाहन्छु, तपाईँले शक्ति प्रदर्शन वा केही धरना जुलुस गर्दाखेरि कृपया तपाईँले के ख्याल गर्नुहोला भनेदेखि अरू नागरिकको बाँच्न पाउने, हिँडडुल गर्न पाउने, सडकमा उहाँहरू निस्फिक्री ढुक्क भएर यात्रा गर्न पाउने हक अधिकारलाई पनि सम्मान गर्ने दायित्व तपाईँहरूको पनि हो। जसले प्रदर्शन गर्न खोज्नुहुन्छ अथवा जुलुस निकाल्न खोज्नुहुन्छ, धरना भन्नुहुन्छ, अर्को के भन्नुहुन्छ, संविधान प्रदत्त तपाईँको हक अधिकारको प्रयोग गर्दा संविधान प्रदत्त अर्को नागरिकले उसको मौलिक हक उपभोग गर्न पाउने वातावरणको सुनिश्चितता पनि हुनु पर्यो। त्यसलाई पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ, मनन गर्नुपर्ने हुन्छ। ती दुईटा कुरालाई ब्यालेन्सिङ गरेर हामी काम गर्ने गर्छौँ।
हस्, धन्यवाद।
Thank you.